ओके गाइस, म अहिले वाट फ्रा सी सानफेट भन्ने एरियामा आएको छु। ल हेर्नुहोस्, यो पनि तपाईँको सियाम अयोध्या राज्यको तपाईँको एउटा एकदम धार्मिक र तपाईँको रिलिजियस सेक्रेड ठाउँ हो। यो चाहिँ तपाईँको तिनवटा यस्तो तपाईँको ठुल्ठुलो भनौँ न स्तूपा टाइपको तपाईँको यो थ्री रेलिक्सले फेमस छ है। ओके ल, एकदम प्रसिद्ध र महत्त्वपूर्ण मन्दिर हो यो चाहिँ। यो चाहिँ हाल अयोध्या हिस्टोरिकल पार्कमा छ र यो चाहिँ पहिला अयोध्या राज्यको राजधानी रहेछ है। 1500 शताब्दीमा बनेको मन्दिर, लगभग 500 वर्ष अगाडि। यहाँ चाहिँ अयोध्या राजाहरूको महत्त्वपूर्ण मन्दिर, बुद्धिस्ट मङ्कहरू कोही पनि बस्दैन यहाँ। र यो हाल चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइटमा छ। युनेस्को वर्ल्ड हेरिटेज साइट भनेको चाहिँ हाम्रो पाटन दरबार स्क्वायर, काठमाडौँ दरबार स्क्वायरहरू भने जस्तै। तिनवटा प्रसिद्ध स्तूपामा चाहिँ तिनवटा अयोध्या राजाहरूको जलाएर राखेको खरानीहरू छ है त्यहाँ चाहिँ भित्र। ओके, हामी यो तपाईँको पुरानो अयोध्या राज्यको होइन सियाम राज्य भन्छ, जसलाई चाहिँ तपाईँको ब्याङ्कक थाईलाई चाहिँ पहिला सियाम भन्थ्यो। सियाम राज्यको तपाईँको एउटा सेन्टर पोइन्ट, पहिलाको राजधानी भने जस्तै अयोध्या चाहिँ त्यो त्यहाँ सियाम राज्यको राजधानी थियो, थाई मान्छेहरूको राजधानी थियो होइन। अहिले चाहिँ नाम चेन्ज गरेर थाइल्यान्ड भएको छ। र सुरुको राजधानी चाहिँ सुखोथाई थियो। सुखोथाई पछि तपाईँको सुखोथाई राजधानी पछिको सबैभन्दा ठुलो फेमस र पावरफुल राजधानी चाहिँ यो अयोध्या थियो। हेर्नुहोस् होइन। त्यसपछि योलाई चाहिँ यहाँ पनि टाउकोहरू हेर्नुहोस् है, स्तूपाको पहिला यहाँ टाउको थियो होला, अहिले छैन। यो चाहिँ 1700तिर तपाईँको बर्मिजहरूले तपाईँको अट्याक गरेर ध्वस्त बनाएको भन्छ होइन। त्यति बेला तपाईँको यो राज्य चाहिँ ढलेको है। यो राज्य ढलिसकेपछि चाहिँ एकजना तपाईँको जेनरलले चाहिँ तपाईँको बाँकी मान्छेलाई, तपाईँको बाँकी योद्धाहरूलाई बटुलेर अनि फेरि तपाईँको ब्याङ्ककमा गएर राज्य तपाईँको राजधानी बनाएको रहेछ है। हेर्नुहोस्, यस्तो दामी ठाउँ छ। ओके गाइस, ल ओके ल, स्क्विरल पनि देख्न सक्नुभयो। ल तपाईँको त्यति बेलाको राज्यको तपाईँको यस्तो उहिले 700-800 वर्ष पनि मान्छेले यस्तो बनाएको थियो। हेर्नुहोस् ल, कति कला थियो, कति तपाईँको नलेज थियो। हेर्नुहोस्, सबै यो इँटाहरू तपाईँको चारपट्टि इँटाहरू बनाएर, गारो बनाएर, टावरहरू बनाएर, वालहरू बनाएर त्यत्रो वर्षकोदेखिको अहिलेसम्म टिकिरहेको छ। हेर्नुहोस् ल, अब के यो के हो? सिमेन्ट त होइन होला, सिमेन्ट त पछि बनेको जस्तो लाग्छ कि के हो, अचम्म छ। ल ल हेर्नुहोस्। ओके ल हेर्नुहोस्, यहाँ पनि तपाईँको टाउको छैन, जिउ मात्र छ। ओके ल, यस्तो तपाईँको छेउछेउमा तपाईँको यस्तो स्तूपा टाइपको स्ट्रक्चरहरू छ तपाईँको। अनि भित्र चाहिँ तपाईँको एउटा यो चाहिँ हेर्नुहोस् है, यो चाहिँ एउटा भवन होला कि हल टाइपको छ। हेर्नुहोस् ल, हेर्नुहोस् यहाँ तपाईँको पुरै पहिला चाहिँ त्यो वालले घेरेको होला है। यो पनि एउटा भवन रहेछ यार। यो त पहिलाको यहाँको राजाहरूको अथवा के कसैको भवन रहेछ। हेर्नुहोस्, झ्याल पनि छ, हो झ्याल पनि छ। अनि तपाईँको टक्कै यहाँ तपाईँको त्यो मूर्ति पनि छ। यहाँ चाहिँ तपाईँको प्रे गर्ने, तपाईँको प्रार्थना गर्ने तपाईँको हाम्रो प्रेयर रुम जस्तै छ जस्तो लाग्यो मलाई। यतातिर बस्ने खाने हेर्नुहोस्, कोठा कोठा यो एउटा कोठा होला। त्यस्तै तपाईँको यहाँ चाहिँ टक्क यहाँ यसरी बस्ने जस्तो लाग्यो मलाई, यहाँ बस्ने राजा। अनि यो यतापट्टि तपाईँको एउटा फिल्म हलमा हुन्छ नि, राजा यहाँ बस्छ, अनि यतातिर तपाईँको मान्छेहरू बस्छ, उतातिर मान्छे बस्छ। अनि बिचमा तपाईँको भनौँ न कोही मान्छे आएर तपाईँको राजालाई यस्तो पुरै गरेको हुन्छ जस्तो तपाईँको पुरै पहिलाको एउटा फिल्महरू जस्तो हेर्नुहोस् है, यहाँ राजा बस्ने, अनि यहाँतिर तपाईँको मान्छेहरू बस्ने, उतातिर मान्छेहरू बस्ने, त्यस्तो देखिरहेको छु मैले पहिलाको राजाहरूको फिल्ममा हेर्दाखेरि पनि हामीले त्यस्तो देख्छौँ नि त होइन, त्यस्तै लाग्यो मलाई। मेरो आफ्नो विचार चाहिँ त्यस्तो लाग्यो, तपाईँहरूको विचार के छ साथी हो, कमेन्ट्स गर्नु होला होइन। ल हेर्नुहोस् यहाँ हो, यो चाहिँ तपाईँको त्यस्तै एउटा केही हल जस्तो लाग्यो है मलाई। झ्यालहरू पनि टक्कै छ होइन। ल यहाँ चाहिँ तपाईँको रोयल बिहारी रे, तपाईँको रोयल तपाईँको राजाहरू बस्ने ठाउँ त्यस्तै। हेर्नुहोस् यहाँ ढुङ्गा यस्तो अड्काएको छ। यहाँ तपाईँको यो के देखिरहेको छु हेर्नुहोस्, यस्तो म्यासिभ छ, यस्तो तपाईँको ठुलो छ। यो तपाईँको त्यति बेलाको त यो त तपाईँको ठुलो तपाईँको प्यालेस जस्तै क्या, महल जस्तै छ। हेर्नुहोस् है यहाँ के लेखेको छ, रोयल बिहारी रे। यो चाहिँ तपाईँको Royal Bihari was used to enshrined golden standing Buddha temple burn down, वारमा burn down भएको रहेछ। And remain only the bronze core. Now the remain of the statue has moved to Bangkok and shrines at the last pagoda. Wat Pho and ए ल यो चाहिँ तपाईँको यहाँ चाहिँ एउटा बुद्धको स्ट्याचु रहेछ, त्यो चाहिँ तपाईँको बर्न डाउन भएको रहेछ, भत्किसकेको रहेछ। र तपाईँको स्ट्याचुको बाँकी भाग चाहिँ तपाईँको अहिले ब्याङ्ककको वाट फो भन्ने तपाईँको क्षेत्रमा राखिएको रहेछ। यहाँको त भत्किसक्यो नि त युद्धको बेला। हेर्नुहोस् त यस्तो दामी छ। ओहो my God. ल अब यो क्षेत्र चाहिँ होइन, अहिले जुन चाहिँ ब्याङ्ककमा भएको तपाईँको त्यो ग्रान्ड प्यालेस एरिया छ नि, हो त्यो ग्रान्ड प्यालेस एरिया चाहिँ यो क्षेत्रले को डिजाइनबाट प्रभावित भएर त्यो बनेको भन्ने कुरा आएको छ है साथीहरू। ल यहाँ पनि तपाईँको टाउको छैन, रुख त राम्रो छ। ओके ल पुरै यो त ठुलो तपाईँको यहाँ त महलै थियो जस्तो लाग्यो मलाई। हेर्नुहोस् है यहाँ तपाईँको ल यहाँ पनि हेर्नुहोस्, झ्यालहरू देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ झ्याल त झ्याल, तर तपाईँको त्यो चेप्टोवाला लाम्चोवाला झ्याल देख्नुहुन्छ होइन। अहिलेको तपाईँको त्यहाँ भवनमा चाहिँ तपाईँको ठ्याक्कै अहिले घरमा हुने झ्याल जस्तो देखिरहेको थिएँ मैले होइन। ल हेर्नुहोस् यहाँ पनि तपाईँको टाउकोहरू छैन। ओके त्यहाँ एउटा चाइनिज टोली रहेछ। पहिलाको डिजाइन चाहिँ यस्तो रहेछ हेर्नुहोस् है साथी। यो तिनवटा भयो, बिचमा यस्तो तिनवटा पनि रहेछ, तर त्यो चाहिँ अहिले तपाईँको लगभग लगभग भत्किसकेको छ। यो बिचको तिनवटा चाहिँ छैन, यो तिनवटा चाहिँ छ है साथी हेर्नुहोस्।
यस्तो रहेछ पहिलाको डिजाइन चाहिँ, पहिला चाहिँ यस्तो रहेछ। अहिले चाहिँ तपाईँको अब त्यो तिनवटा मात्र बाँकी छ। त यो हेर्नुहोस्, त्यहाँ लाइन back 3 bell shape main stupas है। र तपाईँको यो चाहिँ घन्टीको तपाईँको आकारमा स्तूपाहरू, तिनवटा स्तूपाले फेमस रहेछ है साथी। यस्तो ल, यो तिनवटा घन्टी जस्तो देखिने स्तूपाले एकदम फेमस भएको प्रख्यात ठाउँ र तपाईँको पहिलाको सियाम तपाईँको यो अयोध्या राज्यको एकदम तपाईँको महत्त्वपूर्ण ठाउँ रहेछ है साथीहरू। ओके ल साथी हो, यो तपाईँको अयोध्याको एकदम फेमस ठाउँ, जसलाई चाहिँ तपाईँको सियाम राज्यको, थाई राज्यको एउटा महत्त्वपूर्ण तपाईँको क्षेत्र भनेर पनि चिनिन्थ्यो। त्यसलाई एकदम नजिकबाट हेर्नुहोस् है साथी हो, एकदम नजिकबाट हेर्नुहोस्। ओके, यो बिचमा चाहिँ अर्को एउटा भवन थियो, त्यो चाहिँ तपाईँको भत्किसकेको रहेछ। बाँकी भनेको यो तिनवटा तपाईँको घन्टी आकारको स्तूपाहरू मात्रै बाँकी रहेछ है साथी, हेर्नुहोस् है। यहाँ पनि टाउकोमा टाउको छैन। त्यस्तै यो सबै उहिले 700-800 वर्ष बनेको तपाईँको भागहरू है, हेर्नुहोस् है साथी। अहिले बनेको होइन, 700-800 वर्ष अगाडि बनेको भाग हो। ओके, यहाँ पनि तपाईँको एउटा सानो तपाईँको स्तूपाहरू रहेछ साथी हो होइन। यो चाहिँ तपाईँको यो ठाउँको भित्री भागमा है, सबैभन्दा कुनाको भागमा हामी आएको छौँ र यो कुनाको भागमा पनि तपाईँले देख्न सक्नुहुन्छ यी तिनवटा घन्टीकै आकारमा सानो स्तूपा है, त्यो उताको भन्दा धेरै सानो, धेरै सानो। यहाँ पनि तपाईँको अब यस्तै कोठा घर, सानसानो घरहरू जस्तै।
เรื่องอะไรในชินปัญญาอ่อน
यो भाग पनि हेर्नुहोस्, तपाईँको पहिलाको तपाईँको ठुलो यहाँ पनि स्ट्रक्चर थियो होला, ठुलो तपाईँको संरचना थियो होला। अहिले तपाईँको हेर्नुहोस् बाँकी भएको भाग चाहिँ यति मात्र छ है। ओके साथीहरू, हामीले यो ठाउँलाई पनि बिदाई गर्दै म निस्किँदैछु। एकदम सुन्दर लाग्यो साथीहरू, एकदम सुन्दर लाग्यो। पहिला चाहिँ यो ठाउँ चाहिँ यस्तो थियो है साथीहरू, यस्तो थियो, हेर्नुहोस्, यस्तो वरिपरि यस्तो थियो। अहिले तपाईँको यो सबै भागहरू तपाईँको कहिले काहीँ भत्केको छ, कहीँ के भएको छ, तर पुरानो चाहिँ स्टाइल चाहिँ यो थियो है साथीहरू।
वाट फ्रा राम है साथी हो, वाट फ्रा राम। यो पनि तपाईँको वाट लाङखा साउ पनि यहाँ रहेछ है साथीहरू, यो हेर्नुहोस्। ओके, हात्तीको सफर पनि गर्न मिल्छ है यहाँ चाहिँ साथी हो। साथी हो, तपाईँको यहाँ अर्को हामीले वाट नोक भन्ने एउटा साइट पनि देखा पार्यौँ। के रहेछ हेरौँ है त यो वाट नोक। ओके, ल यो पनि यही पहिला अयोध्याको एउटा सानो भाग रहेछ। ओहो, त्यहाँदेखि okay, this is a sacred place, please respect the place and material. यो पनि एकदम सेक्रेड होइन, आध्यात्मिक ठाउँ रहेछ। ओके गाइज, ल ओके, यो अयोध्या हिस्टोरिकल पार्कमै छौँ। अनि अलिकति तपाईँको त्यो वाट त्यहाँ अघि जहाँ अघि वाट माथाटबाट यता आइसकेपछि हामीले यहाँ अर्को वाट लाङखुदिम भन्ने ठाउँमा आएको छौँ साथी हो होइन। ओके, हेर्नुहोस्, यो पनि तपाईँको पहिला अयोध्या राज्यको एउटा भाग नै रहेछ। यसलाई राम्रोसित हेर्नुहोस्, भित्र एउटा भवन जस्तै छ, माथि यसको तपाईँको शिर छैन, रुफ छैन भनौँ न। पहिला चाहिँ यहाँ चाहिँ तपाईँको घर जस्तो लाग्यो मलाई। अब यिनीहरू केही न केही शौचालय, यिनीहरू केही शौचालय टोइलेट सोइलेट केही होला यिनीहरू यो बाहिरको चाहिँ। अनि यहाँ चाहिँ एउटा तपाईँको ठुलो एउटा मन्दिर टाइपको छ, तर यो पनि अहिले देखिहाल्नुभयो भग्नावशेष भइसकेको छ। हामीले तपाईँलाई देखाइहाल्यौँ यो ठाउँको सम्पूर्ण। के ल हेर्नुहोस्, यो तपाईँको कस्तो मजाले तपाईँको चारपाटी इट्टा बनाएको छ र भित्रको भाग चाहिँ यस्तो छ है साथीहरू। ल यो त एउटा तपाईँ ठुलो घर जस्तै छ त यहाँ, तर यहाँभित्र हेर्नुहोस् त के हो यो, पुरै दारू सारू खाएर रातिको बेला मान्छेहरू ट्याबेहरू यहाँ आएर बसिरहेको जस्तो छ। एनिवे देखिहाल्नु भयो, पुरै भाग देखिहाल्नु भयो है। ल यो तपाईँको अयोध्या राज्यको यो पनि एउटा सानो भाग रहेछ है साथी हो। ओके ल हामी अहिले जङ्गलको बिचमा छौँ र अब त्यो पुल क्रस गरेर के छ त्यहाँ पनि हेर्छौँ है साथीहरूलाई। त्यस्तै यहाँ तपाईँको अर्को भाग छ वाट साङ्खोपाट है। यो पनि तपाईँको त्यति बेलाको 700-800 वर्षको एउटा धार्मिक तपाईँको सांस्कृतिक भवन नै रहेछ, मन्दिरै भनिदिउँ है। यसले तपाईँको वाट साङ्खोपाट, तर यो चाहिँ सानो रहेछ साथी हो। ओके, अब हामी चाहिँ वाट फ्रा राम तिर जाँदैछौँ। अब राम भन्ने बित्तिकै हामीले बुझिहाल्छौँ राम भगवान्। अब त्यो भन्नु खोजेको राम भगवान् नै हो कि बुद्धकै एउटा रामको अवतार हो, गएर अब हेर्छौँ है हामी साथी हो। पुरै यहाँ यस्तो छ। ओके, त्यो ब्रिजबाट यतापट्टि अर्को ब्रिज चढेको छौँ। हेर्दाखेरि त यो तपाईँको उहिलेको तपाईँको ब्रिज जस्तै छ। हेर्नु न बाटो पनि पुरै अहिलेको ब्रिज हो कि उहिलेको ब्रिज हो, यो भन्न सकिरहेको छैन मैले पनि। हेर्नुहोस् है साथी, हेर्नुहोस् ब्रिज त पुरै तपाईँको उहिलेको पालाको पुल जस्तै छ।
इट्टाले पुरै तपाईँको लोड बेरिङ घरहरू हुन्छ नि पहिलाको, त्यस्तै तपाईँको लोड बेरिङ पुल जस्तै के इट्टाले मात्रै बनाएको। र यहाँ अब हामी यता पनि एउटा सानो नदी टाइपको ताल छ र यता पनि तपाईँको यो नदी त होइन, यता तालै भन्थ्यो, किनभने नदी भएको भए त बगिरहेको हुन्छ नि त। अब यो त तपाईँको बसिराखेको छ, त्यही भएर यो तालै हो है साथी हो। ओके, ल यहाँ चाहिँ एउटा यस्तो सुन्दर ताल छ होइन, र यो तालको नजिक टक्क बसेर यस्तो गाईहरू देख्नुभयो, टक्क यहाँ यसो बसेर यो तालको तपाईँको सुन्दरता हेर्दै तपाईँको यहाँ चाहिँ पिकनिक पनि गर्न मिल्ने रहेछ है साथी हो। ओके, what फ्रा राम आइपुगेको छौँ साथी हो। र हेर्नुहोस् यो तपाईँको वाट फ्रा राम रहेछ। अब कहाँबाट छिर्ने होला यो त, सुना पो भयो त। ओके गाइस, तपाईँको हामी कहाँ आइपुग्यौँ भन्दाखेरि अहिले चाहिँ हामी युनेस्को वर्ल्ड हेरिटेज साइट अयोध्यामा आइपुगेका छौँ। र यहाँ तपाईँको अयोध्याको हामी बाहिर कम्पाउन्डमा हिँड्दैछौँ। र यहाँ देख्न सक्नुहुन्छ वाट महाथाट भन्ने मन्दिरमा छौँ।